सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोसमा, अरू निर्दोषी माया भुलेर तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारे है, मनैमा लौ माया नमारे। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। राम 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 गए बनैमा मिरिग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मिरिग झर्यो स्याउली बनैमा। आँखा छोपी नरौ भनी भन्नु पर्याछ।
दर्शक महानुभावहरू नमस्कार, तुलसी मिडिया हेर्दै हुनुहुन्छ। म वज्रराज अधिकारी उपस्थित भएको छु। कला र कलाकार भनेका हाम्रो देशका गहना हुन्। विशेष गरी हामी तुलसी मिडियामा कलाकारिता क्षेत्रमा लाग्नुभएका, लोकसङ्गीत क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। उहाँका प्रतिभालाई हामीले उजागर गर्ने हिसाबले यस कार्यक्रम मार्फत प्रसारण गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज मसँग एकजना अनुज कलाकार हुनुहुन्छ जो कलाकारिता क्षेत्र, लोकसङ्गीत क्षेत्रमा केही गर्छु भनेर आफ्ना पाइलाहरू चालिरहनु भएको छ। मसँग यति बेला नवकलाकार हुनुहुन्छ दिनेश सुवेदी। म दिनेश सुवेदीसँग आज विशेष गरी उहाँका प्रतिभाहरू, उहाँका गीतहरू र उहाँसँग केही कुराकानी गर्नको लागि यति बेला मेरो साथमा नवकलाकार दिनेश सुवेदी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दाइलाई।
के छ, आरामै हुनुहुन्छ के अरे?
हजुर आरामै छ।
यति बेला पोखरा आउनु भएको छ, तपाईँ स्याङ्जाबाट पोखरा आउनुभएको छ। खास विशेष गरी हिजो मात्रै पोखरामा AP1 HD को प्रस्तुति नेपाल आइडल सिजन 3 को चाहिँ अडिसन चलिरहेको थियो पोखरामा र त्यसमा पनि उहाँ चाहिँ पहिलो राउन्डको लागि प्री राउन्डमा सिलेक्ट हुनुभएको छ र रिजल्ट वेट गर्दै हुनुहुन्छ लाग्छ सायद मलाई, यही होला।
हजुर हजुर, दुईवटा सिलेक्सन छ प्री राउन्डको चाहिँ, एउटामा चाहिँ सिलेक्ट भएँ, अब अर्कोको चाहिँ एक हप्ताभित्रमा चाहिँ रिजल्ट आउँछ भन्नुभएको छ।
कस्तो फिल भयो तपाईँलाई चाहिँ त्यो नेपाल आइडलमा गएर आफ्ना प्रस्तुति राख्दाखेरि, त्यहाँको जजहरूले कमेन्ट गर्दाखेरि आफूलाई चाहिँ कस्तो महसुस भयो?
एकदम प्राउड फिल भयो, आफूले गरेको मेहनत रङ लाए जस्तो भयो अनि खुसी छु। अब अझै मेहनत गरेर भावी दिनहरूमा साङ्गीतिक क्षेत्रलाई चाहिँ अझै उजागर गर्दै लान्छु भन्ने आश छ मलाई।
तपाईँ चाहिँ अहिले चाहिँ खास अब एउटा रिजल्टको वेटिङमा हुनुहुन्छ, त्यसपछि तपाईँलाई काठमाडौँ जाने वा नजाने खबर आउँछ सायद।
हजुर हजुर हजुर, त्यही।
ठिकै छ, तपाईँको चाहिँ एकदमै सफलताको कामना गर्दछु म। विशेष गरी अब अरू कुराकानीहरू भन्दा पनि तपाईँकै प्रतिभा हामी हेरौँ, तपाईँका गीतहरू सुन्न चाहन्छौँ। दर्शक महानुभावहरूले पनि कसले उहाँको गीत सुन्नको लागि आतुर हुनुहुन्छ, त्यसैले म ढिला नगरिकन तपाईँको मुखबाट गीतै सुन्न चाहन्छु। कुन गीत गाउनुहुन्छ सुरुमा?
म चाहिँ आदरणीय स्वर सम्राट नारायण गोपालज्यूको आँखा छोपी नरौ भनी भन्नु परेछ।
हुन्छ, सुरु गर्नुहोस्।
आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। बच्चा छिटै आउँछु भनी गर्नु पर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ, आँखा छोपी नरौ भनी भन्नु पर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ, हाँस्नु पर्छ।
अत्यन्तै धेरै धेरै धन्यवाद छ। अत्यन्तै मार्मिक स्वर रहेको छ तपाईँको चाहिँ। तपाईँलाई खास यो गीत गाउन चाहिँ कहिलेबाट रुचि भयो? तपाईँ कहिलेबाट चाहिँ म एकदमै गीत गाउन मन लाग्यो होइन, गीत चाहिँ प्रस्तुत गर्न मन लाग्यो भनेर तपाईँको रुचि कहिलेबाट थियो?
म चाहिँ सानैदेखिबाट लोक भाकाहरू गाउँथेँ।
हजुर हजुर।
अनि यस्तै रियालिटी सोहरू हेर्दाखेरि अनि त्यहाँबाट आफूलाई नि मनबाटै म पनि यस्तै बन्न पाएँ भन्ने त्यस्तो कुराहरू उठ्थ्यो। अनि त्यसपछि क्लासिकल सङतर्फ चाहिँ म नेपाल आइडल सिजन 2 मा आएको थिएँ प्रि अडिसनमा, त्यसमा चाहिँ रिजेक्ट भएँ। अनि प्रि अडिसनमा रिजेक्ट भएपछि चाहिँ मनमा चाहिँ अलिक हल्लो लाग्यो कि मैले अब सिक्नुपर्छ, एकदम निखारिएर आउनुपर्छ भनेर। अनि त्यसपछि म आदरणीय स्वर सम्राट नारायण गोपालज्यू र भक्तराज आचार्यज्यूको गीतहरू चाहिँ सिक्दै आएँ। करिब 1.5 वर्ष जति सिकेँ र अहिले चाहिँ सिजन 3 मा चाहिँ प्रि अडिसनमा सिलेक्ट हुन पाएकोमा एकदम खुसी छु।
ठिकै छ, कुराकानी गर्नुभयो। विशेष गरी लोक भाका पनि सिक्नु भएको छ तपाईँले, क्लासिकल पनि गाउँछु भन्नुभएको छ। यति बेला एउटा कुनै लोक भाका हामी सुन्न सक्छौँ?
हुन्छ हजुर।
हुन्छ, सुरु गर्नुहोस्।
बाला जोबन खेलेर गयो बैसा जोबन, मायालाई भइगयो नरौ मायालु। बाला जोबन खेलेर गयो बैसा जोबन, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मिरिग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मिरिग झर्यो स्याउली बनैमा। खायो बरै खसीले डाली नुगाई घाँस, खायो बरै खसीले डाली नुगाई घाँस।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै राम्रो छ तपाईँको स्वर, विशेष गरी आधुनिक पनि गाउनु भएको छ होइन, लोक पनि गाउनु भएको छ। तपाईँलाई गाह्रो छैन भने फेरि गीतै सुनौ। यति बेला तपाईँको हाम्रो चाहिँ प्रस्तुति राख्ने नै हो। यति बेला अर्को चाहिँ एउटा कुनै क्लासिकल
अडिसनमा गाएको गीत
विशेष त्यही सुनाउ। हिजो नेपाल आइडलमा चाहिँ अडिसनमा तपाईँ त्यो जुन गीत गाउनुभयो नि त्यही सुनाउ न त अहिले।
हजुर।
ठिक छ,
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
पक्कै पनि अत्यन्तै अत्यन्तै सुमधुर स्वर रहेको छ तपाईँको। तपाईँको एकदमै म कामना गर्न चाहन्छु धेरै प्रगति होस्, धेरै माथि पुग्नुहोस्। के छ, तपाईँले सङ्गीत क्लासहरू लिनुभएको छ कि आफै प्र्याक्टिस गरेर यत्तिको गाउन सक्ने हुनुभएको?
म चाहिँ आफै प्र्याक्टिस गरेको भन्दा हुन्छ। सङ्गीत त अब अहिले तत्काल नेपाल आइडल सिजन 3 आएदेखिबाट चाहिँ दाईहरूसँग सिक्दैछु। पवन अधिकारी आदरणीय हाम्रो दाई हुनुहुन्छ, उहाँ चाहिँ म्युजिक सिकाउनुहुन्थ्यो पहिला चाहिँ काठमाडौँमा, अहिले चाहिँ उहाँ चाहिँ वालिङमै हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ हामीलाई क्लास दिइरहनु भएको।
भनेपछि अब तपाईँ सङ्गीत पनि सिक्नुहुन्छ, आफ्नो गायनलाई पनि अझै खारिँदै अगाडि लानुहुन्छ।
हजुर, त्यही हो अब विचार।
ठिकै छ, यहाँलाई गीत गाउन गाह्रो छैन भने फेरि अर्को एउटा कुनै अन्य गीत सुनौ।
हुन्छ, लोक भाका सुनाउँछु हजुर।
हुन्छ, लोक भाका सुनौ।
तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारे है, मनैमा लौ माया नमारे। तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमारे।
धेरै धेरै धन्यवाद छ। तपाईँलाई प्रश्न गरौँ, तपाईँ अब विभिन्न कार्यक्रमहरू हुन्छन्, यिनै रियालिटी सोबाटै अघि बढ्ने इच्छा छ कि अब बिस्तारै यसरी नै अगाडि बढ्ने, पछि गएर एउटा एल्बम पनि गर्ने, गीत पनि निकाल्ने सोचमा हुनुहुन्छ, अथवा केही समयमा यतै रियालिटी सोबाट नै अघि आफ्नो क्षमता प्रस्तुत गर्दै जान्छु अनि मात्र एल्बम गर्छु भन्ने तपाईँको के छ मानसिकता?
हजुर, त्यही नै हो। रियालिटी सोहरूबाट अब धेरै कुराहरू सिकेर अघि बढेर चाहिँ पछि साङ्गीतिक क्षेत्रलाई चाहिँ उजागर गर्ने सोच छ। अब त्यही हो, पहिला चाहिँ अब सिक्ने केही नयाँ कुराहरू सिक्ने, अब रियालिटी सोहरूबाट चाहिँ नयाँ कुरा सिकिन्छ भन्ने चाहिँ भावना छ।
ठिकै छ। अनि अत्यन्तै मिठो स्वर छ तपाईँको। अब साथीभाइहरू भेट्दाखेरि साथीभाइहरूको अगाडि पनि गाउनुहुन्छ होला, विभिन्न ठाउँमा जाँदाखेरि गीत भन्नुहुन्छ तपाईँलाई, विशेष गरी गाउने भइसकेपछि साथीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
साथीहरू त फुल्ली सपोर्ट गर्नुहुन्छ। अब कतिपय साथीहरू म्युजिकल ब्यान्डमा लाग्नुभएको साथीहरू नै हुनुहुन्छ, उहाँहरूसँग चाहिँ पप गीतहरू कहिलेकाहीँ गरिन्छ।
पप पनि गाउनुहुन्छ होइन?
हजुर, पप चाहिँ सिक्दैछु अहिले भनौँ, साथीहरूसँग सिक्दैछु। बाँकी चाहिँ क्लासिकल सङ नै मैले चाहिँ पहिल्यैबाट क्लासिकल सङ नै रोजेको भएर चाहिँ क्लासिकल सङमा चाहिँ अलि इन्ट्रेस्ट लाग्छ बढी।
हुन्छ, ठिकै छ। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। अब तपाईँ त गीत गाउने मान्छे होइन, प्रायः जसो गीत गाउने कलाकारहरूको फ्यानहरू पनि धेरै हुन्छन्। तपाईँले आफ्नो तर्फबाट आफूले ठाउँ ठाउँमा जाँदाखेरि आफ्नो प्रस्तुति देख्दाखेरि फ्यान पनि बटुल्नु भएको छ नि होइन र?
हजुर हजुर, हुनु
कतै फ्यान बटुलेर लभ त पार्नु भएको छैन?
होइन, त्यस्तो चाहिँ छैन, एकदम होइन, पोजिटिभ तरिकाले।
छैन, लभ परेको छ कि छैन तपाईँको?
लभ चाहिँ अहिलेसम्म परेको छैन भनौँ, तर चाहिँ अब
बिस्तारै उमेर बढ्दै गएपछि लभ पर्नु कुरो एउटा प्रेम भनेको स्वाभाविक रूपमा भइहाल्छ नै।
हजुर,
ठिकै छ, यी कुरा भनेको हाम्रा रमाइलाका कुरा गए, विशेष गरी अत्यन्तै रमाइलो कुराकानी भयो तपाईँसँगको यो बसाइमा। तपाईँका गीतहरू सुन्यौँ। अब हामीले अन्तिममा एउटा गीत सुनौँ, त्यसपछि हामी लगभग कार्यक्रमबाट चाहिँ बिदा माग्नुपर्ने हुन्छ। अन्तिममा चाहिँ हामी कुन गीत सुनौँ?
म चाहिँ आदरणीय भक्तराज आचार्यज्यूको सबै बेहोसी नसा पिएर भन्ने गीत हो।
हुन्छ, सुरु गर्नुहोस्।
सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोसमा, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म। सबै बेहोसी नसा पिएर सुनसान बगरमा आधी चलेछ, फैलेर आधी चाहना बनेछ। सुनसान बगरमा आधी चलेछ, फैलेर आधी चाहना बनेछ। नअटेर माया अन्जुली भरेर ढलपल आँखा सागर भुलेछ, ढलपल आँखा सागर भुलेछ। सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोसमा, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँको चाहिँ सुमधुर स्वरको लागि चाहिँ म एकदमै कदर गर्न चाहन्छु। र यहाँको चाहिँ अब हामी अन्तिम क्षणमा छौँ। यहाँको एकदमै उज्जवल भविष्यको अझै धेरै प्रगति हुँदै जाओस्, अझै चाहिँ अलिकति आफ्नो क्षमतालाई निखार्दै जानुहोला, गीत सङ्गीतलाई सिकेर अझै प्र्याक्टिस गर्दै चाहिँ भोलि यो देशमा दिनेश सुवेदी भन्ने एउटा यस्तो कलाकार छ है भन्ने सबैले चिनुन्। म यहाँलाई सफलताको कामना गर्न चाहन्छु र आफ्नो कामलाई छोडेर यसो गीत प्रस्तुत गर्नको निम्ति यहाँ आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा त्यस्तो के भन्न चाहनुहुन्छ, हाम्रो हेरिरहनुहुने हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ भन्ने कुरा राखिदिनुहोस्।
म चाहिँ सम्पूर्ण दर्शकहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु र अहिलेसम्म जति माया दिनुभएको छ त्यो मायालाई कदर गर्दै भावी भविष्यमा चाहिँ नेपालको लागि चाहिँ एउटा राम्रो गायककार चाहिँ म आफ्नो तर्फबाट गायकी दिएर चाहिँ नेपालको लोप हुँदै गएको लोकभाका या भनौँ या क्लासिकल सङ भनौँ, पुराना गीतहरू आदरणीय नारायण गोपालज्यूहरू र भक्तराज आचार्यज्यूहरूको गीतहरू जुन सुन्दा एकदम आनन्द आउँछ, मनै तरङ्गित हुन्छ, यस्ता गीतहरूलाई लोप नहुन दिने किसिमले मैले अघि बढाउनेछु। यति नै भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँको चाहिँ सफलताको कामना गर्दछु र अहिलेको लागि छुटौँ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज मैले कुरा गरेँ नवकलाकार एवं लोकसङ्गीत क्षेत्रमा केही गर्छु भनेर अगाडि बढिरहनुभएका एकजना व्यक्ति दिनेशसँग मैले कुराकानी गरेँ। उहाँका प्रतिभाहरू यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ र साथै फेरि अर्को बसाइमा यस्तै म कहिले अनुज कलाकार त कहिले अग्रज कलाकारलाई लिएर आउने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र आडामा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला भन्दै मलाई यति बेलासम्म टेक्निकली सपोर्ट गर्नुहुने प्रवीण केसी सरलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।